ल, it's a brand new day अनि अहिले बज्न चाहिँ 7:40 in the morning भएको छ जुलाई 16को। अनि आज अब ट्युजडे भइसकेको छ। आजको दिन भनेको चाहिँ हाम्रो नयाँ अपार्टमेन्टको साँचो पाउने दिन अनि आज सर्ने दिन पनि हो। आज 3 बजे आउँछ रिमुभलिस्टहरू अनि 3 बजे चाहिँ हाम्रो सामान चाहिँ सबै ट्रकमा लोड भएर अनि नयाँ अपार्टमेन्टमा जान्छ। तर अब अहिले चाहिँ हुन्छ नि, because 7:40 मात्र भएको छ, के गर्नु पर्यो भने बाथरुम गएर फ्रेसन अप हुनु पर्यो। अनि फ्रेसन अप भइसकेपछि चाहिँ पूजासुजा गरेर चियासिया खाएर अनि त्यसपछि चाहिँ एजेन्ट कहाँ जानुपर्छ, किनभने आज एजेन्टको हातबाट चाहिँ साँचो लिनुपर्छ नयाँ अपार्टमेन्टको। 9 बजे एजेन्टसँग साँचो लिने प्लान बनेको छ। सो अब एजेन्ट कहाँ जानको लागि पनि अलिकति चाँडै रेडी हुनु पर्यो। एजेन्टसँग साँचो लिइसकेपछि चाहिँ हामी के गर्छौँ भने नयाँ अपार्टमेन्टमा गएर नयाँ अपार्टमेन्टको लेआउट हेर्छौँ, जुन मैले अस्ति नै पनि भनिसकेको छु। अनि त्यसपछि चाहिँ के गर्ने हो भने मजासँग, किनभने हामीले यहाँनिरबाट धुपसुप पनि लिएर जान्छौँ, त्यहाँनिर गएर नयाँ अपार्टमेन्टमा अलिकति पूजा गर्छौँ अनि धुपसुप बालेर हुन्छ नि एकछिन राम्रोसँग हुन्छ नि आनन्दसँग बस्छौँ, हेर्छौँ। अनि त्यसपछि चाहिँ हामी यहाँनिर आउँछौँ, यो अपार्टमेन्टमा आउँछौँ। अनि त्यसपछि चाहिँ जुन जुन इम्पोर्टेन्ट सामान चाहिँ हामीले आफैले लिएर जाने भनेको त्यो चाहिँ गाडीमा हाल्छौँ। अनि त्यसपछि चाहिँ गाडी लिएर फेरि नयाँ अपार्टमेन्टमा जान्छौँ अनि एयरमेजलाई पनि त्यहाँनिर गएर छोड्छौँ। अनि त्यसपछि चाहिँ यहाँनिर हुन्छ नि अझ टाइडी अप गर्छौँ। अनि त्यो हुन्छ नि रिमुभलिस्टहरू आइसकेपछि उनीहरूलाई अलिकति असिस्ट गर्छौँ, किनभने उनीहरूलाई असिस्ट गऱ्यो भने अलिकति भए पनि चाँडो भ्याउँछ क्या सर्ने काम। तर ठिकै छ, आजको प्लान भनेकै त्यही हो। तर अब जे जस्तो भए पनि आजको दिनको सुरुवात चाहिँ गरिहाल्नु। ल, नुहाएर त फ्रेस भइयो, अब क्विकली आफ्नो दाँत पनि माझिहाल्नु पर्यो। ल, अब फ्रेस भइसकेको छ। सो अब आफ्नो मर्निङ रिचुअल चाहिँ गरिहाल्नु पर्यो। ल, अब हाम्रो ब्रेकफास्ट रेडी छ। ब्रेकफास्टमा चाहिँ अब त्यही क्रोसान छ र टी छ। अनि because अब हामीले टिभी सिभी सबै अनप्लग गरेको छौँ, अब अहिलेको लागि चाहिँ मेक सिफ्ट टिभी भनेको चाहिँ अब मेरो ल्यापटप हुनेछ। ल, अहिले चाहिँ 9 बजेर 15 मिनट भइसकेको छ। ऊ र म चाहिँ अब के गर्न लागेको छौँ भने हामी चाहिँ अब एजेन्टलाई भेट्न जाँदैछौँ। एजेन्टलाई भेटेर साँचो लिने हो। हामीले ब्रेकफास्ट पनि खाइसकेको छ। सो अब क्विकली गएर एजेन्टबाट साँचो चाहिँ लिइहाल्नु पर्यो। हामीले ट्राम लिनुपर्ने थियो, तर हामीले त्यो ट्राम त कुनै हालतमा पनि भ्याउँदैन, अझ गइ पनि सक्यो। तर ठिकै छ, अर्को ट्राम 5 मिनट जस्तोमा चाहिँ छ। मैले अघि नै जुम गर्ने बेलामा ट्र्याक वर्क भनेर देखाएको थियो, अब त्यहाँ देख्न सकिन्छ 4 मिनट छ भनेर। साँचो लिने दिन चाहिँ कस्तो ग्लुमी क्या वेदर। ऊ अझ यहाँनिर कठ्याङ्ग्रिँदैछ किनभने एकदमै हावा लागिरहेको छ नि त।
I tried to be your everything, gave my everything. I sold out. Now just look at me, I'm a ghost with nothing left. Hollow, emptied out. What got lost can't be found. You stole every bit of me, now I can't remember. Ooh, who I am, what I like, what I do, what I'm like when without.
ल, हामी झर्न चाहिँ झरिसक्यो ट्रामबाट। अब चाहिँ हामी एजेन्टको अफिसतिर हिँड्दैछौँ। ल, गुड न्युज, हामीले साँचो पाइसकेको छ। सो अब हामी चाहिँ हुन्छ नि अपार्टमेन्टतिर लाग्छौँ, हाम्रो नयाँ अपार्टमेन्टतिर। ल, हामी हाम्रो नयाँ अपार्टमेन्टमा आउन चाहिँ लागिसक्यो होइन। अब भित्र गएर बिल्डिङ म्यानेजरलाई चाहिँ भेटेर एक्सेस की लिनु पर्यो। ल, एक्सेस कार्डको लागि फोटो सोटो चाहिँ खिचियो। अब चाहिँ के गर्नुपर्छ भने 10 मिनट कुर्नुपर्छ भनेर भनेको छ त्यो रेडी हुनको लागि। सो त्यही भएर हामी चाहिँ यसो वक गर्दैछौँ, मेबी केही तातो तातो खान्छौँ होला, किनभने आज चिसो पनि छ र एकदमै विन्डी पनि छ। ल, अहिले चाहिँ हामी यता आएको छौँ होइन, यसो सोल ओरिजिनबाट चाहिँ सोय चाय लाटेहरू कफीहरू लिनको लागि। ल मिनी चियर्स, ल cheers.
Ooh, should've known you're too good to be true. You don't come around here no more. Why'd you have to let me go? Let me go, go, go. You don't think about me no
ल, अब चाहिँ हामी हाम्रो नयाँ अपार्टमेन्ट बिल्डिङमा आइसकेको छौँ। अब चाहिँ हामी हाम्रो नयाँ अपार्टमेन्टमा छिर्छौँ। ल, हामी हाम्रो लेभलमा जाँदैछौँ, लेभल 20। यो चाहिँ हाम्रो हलवे हो। सो यहाँबाट चाहिँ अब हामी हाम्रो अपार्टमेन्टमा छिर्छौँ। ल, अब चाहिँ हामी हाम्रो नयाँ अपार्टमेन्टमा छिर्न लागिरहेको छौँ। आइसक्यौँ, सफा गरेर राखेको रहेछ। ल, यो चाहिँ हाम्रो अपार्टमेन्टको एन्ट्रेन्स हो। जब इन्सपेक्सन गर्न आएको थिएँ मैले रेकर्ड गरेकै थिएन। यहाँबाट चाहिँ एन्टर हुने हो। अनि त्यसपछि यतातिर चाहिँ हाम्रो किचन छ, फ्रिज राख्ने ठाउँ भइहाल्यो, ग्यास भइहाल्यो होइन। अनि त्यहाँनिर सिङ्क पनि छ। यहाँनिर चाहिँ अब कटिङ टेबल भन्ने कि के हो, अब त्यो पनि छ होइन। अनि अलिकति यहाँबाट साइडमा गऱ्यो भने चाहिँ यो चाहिँ हाम्रो लाउन्ज हो। अहिले मैले पर्दा सर्दा चाहिँ केही पनि खोलेको छैन, ब्लाइन्ड्सहरू केही पनि खोलेको छैन। सो हाम्रो टिभी चाहिँ त्यहाँ जान्छ, सोफा चाहिँ अलिकति बिचमा आउँछ होइन। अनि उ त्यो साइडमा चाहिँ हामी अब त्यो पूजा गर्नको लागि चाहिँ हुन्छ नि अब भगवान्।
सगवान राख्छौँ होला। अब पर्दा सर्दा चाहिँ एकछिनमा खोलौँला। तर यहाँ लाउन्जबाट चाहिँ यसरी यहाँ गयो भने चाहिँ राइट साइडमा चाहिँ हाम्रो बेडरुम छ होइन। बेडरुम चाहिँ अब वान बेडरुम हो। अनि यो बेडरुममा चाहिँ अब यहाँनिर चाहिँ हाम्रो अब वार्ड्रोबहरू छ होइन। यहाँनिर झ्याल भयो, यहाँनिर झ्याल भयो। अहिले यो ब्लाइन्ड एकछिनमा खोल्छु। अनि बेडरुमबाट बाहिर निस्किसकेपछि चाहिँ यता चाहिँ हाम्रो लन्ड्री छ होइन। र लन्ड्रीको अपोजिटमा चाहिँ हाम्रो बाथरुम छ र यो चाहिँ हाम्रो बाथरुम हो। यत्रो ठुलो झ्याल पनि छ। सो पहिलाको भन्दा अलिकति ठुलो छ बाथरुम। र यहाँ बाथरुममा सावर पनि छ, at the same time tub पनि छ। सो हामीले अब यो टब पनि इन्जोय गर्न पाउने भयो। र यहाँ बाथरुममा पनि झ्याल छ, ब्लाइन्ड्स लागेको छ। यहाँ भित्ताहरूमा चाहिँ अलिअलि यसो यसो दागहरू लाएर कलरहरू चिप्चे भएको रहेछ। मैले एउटा कुरा नोटिस चाहिँ नगरेको, यहाँनिर चाहिँ उयो हुन्छ नि, किचनमा अब यो फुडहरू काट्ने कुट्ने उसमा चाहिँ हुन्छ नि, यहाँनिर एउटा सेल्फको युनिट पनि रहेछ क्या, यो सेम मार्बल टपकै तल। अब I think पुरा घरमा चाहिँ म ब्लाइन्ड्सहरू चाहिँ खोल्छु। ल, ब्लाइन्ड्स खोलेपछि यस्तो देखिन्छ होइन। यो चाहिँ मेरो स्टडी रुम हो। अनि यहाँनिर चाहिँ म मेरो टेबल सेबल राख्छु, स्टुडियो लाइट्सहरू राख्छु, हेरौँ कतिको अटाउँछ। अनि अभियसली यहाँनिर चाहिँ हाम्रो बाल्कनी हो, अलिकति एल सेपवाला बाल्कनी छ जुन एर्मेसको लागि पनि पर्फेक्ट हुन्छ। त्यहाँनिर ड्रेनेज पनि छ, सो एर्मेसलाई नुहाइदिने र यता हुन्छ नि त्यसले अब केही गरेर सुसु गर्नु परेछ भने राति त्यो पनि गरेर मजासँग सफा गरेर मेन्टेन गर्न पनि सजिलो हुन्छ। अब चाहिँ मैले बेडरुमको नि ब्लाइन्ड्स खोलिसकेको छु। सो बेडरुमको ब्लाइन्ड्स खोलेपछि चाहिँ यस्तो देखिन्छ, बाल्कनीको एक्सेस भइहाल्यो। त्यसपछि यहाँनिरबाट चाहिँ हुन्छ नि अब यही सिटी हो भनेकै अब यस्तो हो, सिटीको अब बिल्डिङ्स अफिसेसहरूको भ्यू छ दुवै साइडमा। तर एटलिस्ट जे भए पनि लाइट चाहिँ राम्रोसँग आउने भयो। अब आज अलिकति ग्लुमी वेदर भएको भएर चाहिँ हुन्छ नि राम्रोसँग जस्टिफाई चाहिँ गर्न सकिरहेको छैन। तर हाम्रो बेडको हेड चाहिँ हुन्छ नि यहाँनिर हुन्छ। सो बेडको टाउको चाहिँ यता हुन्छ अनि हाम्रो खुट्टा चाहिँ यतातिर फेसिङ हुन्छ। र राम्रो कुरा चाहिँ यहाँ के रहेछ भने अब बेडको साइडमा पनि हुन्छ नि इथरनेट एक्सेस रहेछ, ऊ त्यो चाहिँ हो होइन। अब इन्टरनेट त्यहाँनिरबाट पनि कनेक्ट गर्न मिल्छ, केही गरेर हुन्छ नि अब बेडमा बसेर काम गर्नु परेछ या भिडियो एडिट गर्नु परेछ र फास्ट र रिलायबल इन्टरनेट चाहिन्छ भने चाहिँ इथरनेट त्यहीँ छ। र बाथरुमको पनि मैले ब्लाइन्ड्स खोलिदिइसकेको छु होइन, त्यस्तो देखिन्छ। अब अभियसली बाथरुममा त त्यो ब्लाइन्ड्स लाइन्छ नै। र यहाँनिर अब ड्रायर त इन्क्लुडेडै आउँछ, हाम्रो वासिङ मेसिनको लागि पनि ठाउँ छ र त्यहाँनिर चाहिँ हुन्छ नि एउटा अझै पनि स्टोरेज स्पेस छ। ल ठिक छ, अपार्टमेन्ट राम्रो त अब राम्रो छ होइन। अब पूजासुजा गरौँ अनि त्यसपछि चाहिँ के गर्ने भनेर सोचौँ। पूजा कोठा के गर्ने रे?
ड्रर छ नि।
अँ, किनभने त्यहाँनिर फेरि त्यहाँ इन्टरनेटको पनि कनेक्सन छ क्या, पूजा किन त्यहाँनिर राख्नु पऱ्यो, यता राखे हुँदैन?
That's not the internet. No, because you can put your surround sounds here. The sofa needs to be all the way from here. It's gonna come to here.
कहाँ सोफा भित्तामा टसाउनु पर्दैन क्या, सोफा can be ऊ यो लाइन छ नि यो यहाँ यसकै सिधा यहाँ सोफा राख्ने, सो that यहाँ पछाडि हिँड्नको लागि पनि स्पेस हुन्छ। अनि त्यसपछि पूजा कोठाको लागि चाहिँ हुन्छ नि त्यो पूजाको सामान चाहिँ यता राखे हुन्छ। किन?
It won't fit because यहाँ हिँडेर कहाँ जानु छ र? You can always go from here, होइन? यहाँ धेरै किनभने हाम्रो टिभी ऱ्याक यहाँसम्म आउँछ है, यहाँसम्म
त्यहाँसम्म त आउँदैन, लाइक लिटरली यो लाइनसम्ममा आउँछ क्या, यो लाइनसम्ममा।
यो लाइनसम्म आउँछ अनि यहीँ हुन्छ टिभी। अनि लाइक this बरु अलिकति यहाँ भयो भने पर्फेक्ट हुन्छ।
ल ल अब त्यो सोचौँला पहिला सुरु, अब त्यो पहिला सोफा आओस् अनि त्यसपछि मिलाउँला क्या। अहिलेदेखि नै त्यो हुन्छ नि स्ट्रेस गरेर काम छैन। फ्रिज चाहिँ अटाउँछ कि अटाउँदैन मलाई त्यो चाहिँ अलिकति डाउट लागिरहेको छ। तिमीलाई चाहिँ के लाग्छ, फ्रिज अटाउला?
मैले मेजर गरेर आएको छु। The fridge is 172 centimeter tall.
तिमीसँग इन्ची टेप छ नाप्नको लागि, लिएर आएको छौ?
छैन, म एपबाट नापेर
त्यो एपबाट त्यसरी गरेर कामै छैन।
ठ्याक्कै देखाइरहेको छ।
ठ्याक्क भन्नाले अलिकति हार्ड चाहिँ हुन्छ।
172, 170.
अब फेरि यहाँनिर ओ my God, हाम्रो त यहाँनिर भाँडा राख्न चाहिँ अलिकति च्यालेन्ज पो हुन्छ त। मैले त सुरुमा नोटिसै गरेको थिइनँ, यत्रो सानो स्पेस छ होइन। भनेपछि अब हाम्रो सबै भाँडा त कहाँ अटाउँछ ल, भित्र हेर त, हाम्रो ठुल्ठुलो भाँडाहरू कहाँ जान्छ? यहाँ त ठुल्ठुलो भाँडाहरू नै अटाउँदैन ल, यहाँ त हाम्रो चियाको भाँडा नै अटाउँदैन।
No, so one section you can use for tech and another section is for भाँडा. There's more. So one is for भाँडा, then yeah, tech.
So यता या यता भाँडा राखेर एउटा चाहिँ भाँडा, अर्को चाहिँ टेक बेसिकली। ल try गरौँ ल।
So
अनि यहाँनिर चाहिँ अलिकति एन्सियन्ट रहेछ, सो केही गरेर अब हुन्छ नि कसैले फोन गर्यो भने अब यहाँनिर डिस्प्लेमा देखिन्छ कि देखिँदैन त्यो चाहिँ थाहा छैन, तर हेरौँ अब के हुन्छ। यो गर्दाखेरि त केही देखिया छैन, बल्दैन त। यो थिच्यो भने चाहिँ खुलिने होला के हो, केही त बल्दैन, चल्न त चल्छ यो। यो भिडियो खिचेको एउटा फाइदा चाहिँ के भयो भने यो कन्डिसन रिपोर्ट हुन्छ नि, यो बिल्डिङ हामी सर्नुभन्दा अगाडि, यो अपार्टमेन्ट हामी सर्नुभन्दा अगाडि कस्तो थियो हुन्छ नि, पुरा क्याप्चर हुन्छ कि। ल अब हामीले यहाँ पूजा गर्नको लागि चाहिँ अब सबै सेटअप गरिसकेको छ, उसले बिगिन गर्छ अब पूजा।
अब चाहिँ म आफ्नो पूजा गर्छु। ल, हाम्रो पूजासुजा त भइसक्यो। अब धुपसुप त्यहाँ बलिरहेको छ, कुनै पनि फायर हेजार्ड हुँदैन होइन। अनि स्मोक अलार्म पनि बज्दैन त्यहाँ बाहिर राखेको भएर, किनभने एकदमै हावा लागिरहेछ र बाहिर मजासँग गइरहेछ। म के चाहिँ गरिदिन्छु भने यो बरन्डा चाहिँ मजासँग यहाँनिर लगाइदिन्छु होइन, जस्ट इन केस। अब चाहिँ ऊ र म के गर्छौँ भने अब हामी बिल्डिङको एमिनिटिजहरू हेर्न जान्छौँ र ग्यारेज पनि हेर्न जान्छौँ होइन, किनभने अब हामीले एक्सेस कीहरू सबै पाइसकेको छ। अब हामी चाहिँ हुन्छ नि यसो चेकआउट गर्छौँ बिफोर हामी फेरि पहिलाको अपार्टमेन्टमा गएर सामानहरू प्याक गरेर बिस्तारै बिस्तारै यहाँ ल्याउन थाल्छौँ। सो अब हुन्छ नि हामी निस्किन्छौँ तल एमिनिटिजहरूको लागि। ल, अब चाहिँ हामी हाम्रो एमिनिटिजको फ्लोरमा आइसक्यो। स्विमिङ पुलको बास्ना आइसकेको थियो। यहाँनिर रहेछ स्विमिङ पुल। ऊ त्यहाँनिर चाहिँ आफ्नो कार्ड ट्याप गर्नुपर्छ अनि मात्र छिर्न मिल्छ होइन। यहाँ भित्र आउने बित्तिकै कस्तो हुप्पर रहेछ भनेपछि हिटेड स्विमिङ पुल रहेछ। अनि त्यहाँनिर अलिक जकुजी जस्तो पनि रहेछ। र स्विमिङ पुल हेर्दाखेरि त ठुलो त ठुलै छ होइन, यहाँ चाहिँ अलिकति डिपर छ, त्यहाँनिर चाहिँ हुन्छ नि अलिकति कम डिप रहेछ। उसले चाहिँ सेम भनेर भन्दैछ, तर यहाँबाट हेर्दाखेरि चाहिँ अलिकति स्लोप चढे जस्तो देखिन्छ। सो यो त जकुजी र स्विमिङ पुल भइहाल्यो होइन। अनि त्यहाँनिर बाल्कनी पनि छ, बस्ने ठाउँ भइहाल्यो। अनि यता गयो भने चाहिँ I think changing room र टोइलेटहरू छ क्या अरे, किनभने त्यहाँनिर त्यो साइन छ। यता चाहिँ अब त्यो टोइलेट सोइलेटहरू रहेछ, ठिकै छ। अब सना चाहिँ खोज्नु पऱ्यो कहाँ छ। सो अब यो स्विमिङ पुलको अर्को एन्डमा गयो भने चाहिँ त्यहाँनिर चाहिँ त्यो वुडन डोर छ नि, त्यो चाहिँ सना हो। सो जिम चाहिँ यहाँ रहेछ। अब यहाँनिर चाहिँ कसरी छिर्ने हामी फिगर आउट गर्नुपर्छ। सनामा मान्छे रहेछ, सो त्यही भएर मैले खिच्न चाहिँ मिलेन। सो अब हुन्छ नि आफू आएको बेलामा खिच्नु पर्ला। ल, अब चाहिँ हामीले स्विमिङ पुल एक्जिट गरिसक्यो। अब जिमतिर जान खोज्दैछौँ, जुन यहाँनिर चाहिँबाट छिर्ने हो जस्तो छ। ऊ यहाँनिर चाहिँ रहेछ। सो यहाँनिर यसो ट्याप गऱ्यो होइन। सो अब जिम चाहिँ यहाँबाट छिर्यो होइन, बत्ती बाल्नु पर्ने रहेछ किनभने यहाँ कोही रहेन रहेछ अहिले। अनि यहाँनिर चाहिँ फुल इक्विपमेन्ट रहेछ, साइक्लिङ भइहाल्यो, ट्रेडमिल भइहाल्यो होइन। अनि त्यसपछि त्यहाँनिर चाहिँ अब आफ्नो सोल्डरको लागि सोल्डर प्रेस भइहाल्यो। सो फुल्ली इक्विप जिम चाहिँ रहेछ। अनि यहाँनिर चाहिँ योगा सेयोगाको लागि चाहिँ हो जस्तो छ, वेट्सहरू पनि रहेछ, कत्रो ठुल्ठुलो ऐना रहेछ। अनि यहाँनिर हेर न, बाल्कनी पनि यस्तो राम्रोसँग क्रिएट गरेको रहेछ। यो चाहिँ खोल्न मिल्ने ढोका रहेछ, तर सिल अफ गरेको रहेछ। त्यहाँनिर जम्प रोप्स पनि रहेछ क्या त्यहाँनिर स्किपिङहरू गर्नको लागि। अनि यहाँनिर पुरा आफूलाई हुन्छ नि हेर्दै गर्न नि मिल्दो रहेछ।
अनि डान्स।
सो हामी दुवैजना माथिबाट हुन्छ नि टाइम पाएको बेलामा आएर यता एक्सर्साइज चाहिँ गर्न मिल्छ, यता पनि अनि उता बाहिर पनि। अनि स्विमिङ गरे पनि भयो, सना गरे पनि भयो।
अनि यहाँ डान्स पनि गर्नुहुन्छ।
गऱ्यो डान्स।
केमा डान्स?
डान्स, जुम्बा सुम्बा यताउता गर्न मिल्छ।
ऐना छ नि त।
मलाई चाहिँ धेरै फाइदा हो, किनभने म यो सबै पहिला चाहिँ हुन्छ नि जिम जाने बेलामा गर्थेँ, तर अब जिमको मेम्बरसिप केही लिनु पर्दैन क्या, सिधै हुन्छ नि यसमै गर्न मिल्छ। अनि सबै हुन्छ नि ठाउँमा चाहिँ ऐनाहरू छ, सो आफूले वर्कआउट गरेको पनि हेर्न मिल्छ। यहाँ त चाइल्ड केयर पनि रहेछ, खै किन हो के को लागि हो त्यो चाहिँ थाहा छैन, तर छन चाहिँ रहेछ। ल, एमिनिटिजहरू त सबै हेऱ्यो, अब चाहिँ कार पार्क हेर्नको लागि जाँदैछौँ। सो अब चाहिँ हामी हाम्रो पार्किङ लटमा आइसकेको छ। लेभल 3मा मेरो पार्किङ भनेर भनेको थियो। सो अब खोज्नुपर्छ कहाँ छ भनेर। ऊ त्यहाँनिर एउटा टेस्ला मोडल वाइ पनि रहेछ व्हाइट कलरमा। यो पार्किङ चाहिँ अलिकति हुन्छ नि कहाँनिर हो यो पत्ता लगाउने अप्ठ्यारो क्या। सो सुरु सुरुमा चाहिँ अलिकति कम्प्लिकेटेड चाहिँ हुन्छ, तर यहाँको पार्किङ के इनर्मस है, बाफ्रे कति धेरै गाडीहरू के। अनि यहाँनिर गाडी धुने ठाउँ पनि रहेछ। सो गाडी हुन्छ नि धुनु पऱ्यो भने चाहिँ मजासँग यता ल्याएर चाहिँ धुन मिल्छ क्या। ल ठिकै छ, हाम्रो पार्किङ चाहिँ पायो होइन। हाम्रो पार्किङ चाहिँ कस्तो रहेछ भने यस्तो छड्के पार्क गर्नुपर्ने खालको रहेछ क्या, जब कि हुन्छ नि यिनीहरूको चाहिँ अलिकति लाम्चोमा छ होइन, मेरो चाहिँ अलिकति छड्केमा हुने भयो। यस्तै लेआउटमा भइदियो भए चाहिँ धेरै राम्रो हुन्थ्यो कि, यो चाहिँ अलिक छड्के भइदियो कस्तो। ल पार्किङ पनि हेरियो, अलिकति हुन्छ नि कस्तो लाम्चो वेमा चाहिँ राखेको रहेछ पार्किङ हाम्रो चाहिँ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति हुन्छ नि चित्त बुझिरहेको छैन, तर ठिकै छ। हामीले अहिले आफ्नो गाडीको पार्किङ हेरिरहेको बेलामा छ नि त्यहाँनिर चाहिँ एउटा स्टोरेज केज पनि हाम्रो युनिटको नम्बरमा चाहिँ देखेको छौँ होइन, जुन एम्टी रहेछ तर प्याडलक रहेछ र त्यो प्याडलकको कोड चाहिँ हामीसँग छैन। उसले चाहिँ अहिले त्यही कोड हाम्रो एजेन्टसँग रिक्वेस्ट गर्दैछ। ल हामी चाहिँ एकछिन यहाँ माथि आएर धुपसुपको सिचुएसन के छ भनेर हेरिरहेको थियो, सबै ठिकै रहेछ। ल अब चाहिँ हामी के गर्छौँ भने हाम्रो पहिलाको अपार्टमेन्टमा गएर अब बिस्तारै बिस्तारै सामान ल्याउने तर्खर चाहिँ गरिहाल्छौँ। ल अब अहिले बज्न चाहिँ 12 बजेर 52 मिनट्स भइसकेको छ, 1 बज्न लागिसक्यो। अब चाहिँ लन्च खाइहाल्नु पर्यो। लन्चमा चाहिँ त्यही भुजा, काउली र चटनी छ। ल अहिले म चाहिँ गाडीमा आइसकेको छु होइन। हामीले यहाँनिर गाडीमा पछाडि चाहिँ हुन्छ नि फ्यु सामान चाहिँ राखिसकेको छ। सो अब चाहिँ के गर्ने हो भने अब चाहिँ हामी मजासँग यहाँ हाम्रो अहिले बसेको अपार्टमेन्टबाट निस्केर चाहिँ नयाँ अपार्टमेन्टको लोडिङ डकतिर चाहिँ जान्छौँ। लोडिङ डक होइन, एक्चुअली हामी हाम्रो पार्किङ लेभलमा चाहिँ जान्छौँ। अनि त्यहाँनिर गएर चाहिँ के गर्छौँ भने हाम्रो गाडीमा प्याक गरेको सामानहरू चाहिँ त्यहाँनिर हुन्छ नि अनलोड गर्छौँ। अनि त्यसपछि नयाँ अपार्टमेन्टमा चाहिँ एउटा ठाउँ।
ठाउँमा राख्छौँ। अनि अब अहिले because हुन्छ नि 1:30 भएको छ, 3 बजे चाहिँ हुन्छ नि रिमुभलिस्टहरू हाम्रो अहिलेको अपार्टमेन्टमा आउँछन्। अनि त्यसपछि चाहिँ फेरि यता आएर उनीहरूलाई हेल्प गर्नुपर्छ सबै सामान चाहिँ ट्रकमा राख्नको लागि। अनि त्यसपछि मात्र हो हामी सबै हुन्छ नि त्यो अपार्टमेन्टमा भएको सबै सामान लिएर चाहिँ नयाँ अपार्टमेन्टमा जान्छौँ क्या। सो आज चाहिँ अलिकति हेक्टिकै हुन्छ। अनि त्यहाँनिर पुगिसकेपछि हुन्छ नि नयाँ अपार्टमेन्टमा जब हाम्रो सबै सामान पुग्छ नि, त्यसपछि त त्यो अनप्याकिङको स्ट्रेस त छँदैछ होइन, तर अब ठिकै छ, मजै आउँछ। उसो मैले आज के पनि गरिसकेँ भने आफ्नो अब ड्राइभर्स लाइसेन्समा हुन्छ नि अब त्यो पुरानो एड्रेस हटाएर नयाँ एड्रेस राखिसकेको छ, किनभने आजबाट त ओफिसियली हाम्रो त नयाँ एड्रेस हो नि त। सो त्यही भएर लाइसेन्समा चाहिँ मैले त्यो रिफ्लेक्ट गरिसकेँ अपडेट गरेर। तर अब यो ब्याङ्क डिटेल्सहरूदेखि लिएर एटिओहरूदेखि लिएर भएभरको हुन्छ नि अरू कति ठाउँमा चाहिँ हुन्छ नि आफ्नो एड्रेसहरू अपडेट गर्नुपर्छ। सो त्यो गर्न चाहिँ हुन्छ नि अब कहाँ कहाँ गर्नुपर्छ भनेर सोच्नुपर्छ। सो त्यसको लागि चाहिँ अलिकति एफर्ट लाग्छ। तर फर्स्ट चाहिँ हुन्छ नि नयाँ अपार्टमेन्टमा बिस्तारै बिस्तारै कुराहरू सेटअप गर्न चाहिँ सुरु गरिहाल्नु पर्यो।
Let's pretend this isn't my life.
ल, हामी हाम्रो नयाँ घरमा आइसकेको छ होइन। अब पूजा कोठाको सामान लिएर आइसकेको छ र यो सुटकेसमा चाहिँ इम्पोर्टेन्ट डकुमेन्ट्सहरू राखेर लिएर आइसकेको छ। अब बिस्तारै बिस्तारै हुन्छ नि अब सामानहरू यहाँ हाम्रो घरमा आउँदै गर्छ, नयाँ घरमा आउँदै गर्छ। अनि अब रिमुभलिस्टहरू आउने बेलामा त अब मेबी मैले खिच्न पाउँदिनँ होला होइन, तर यसो अब अलिकति भए पनि केही क्लिप्स हाल्न मिलेछ भने हालिदिउँला, नभए चाहिँ उनीहरू रिमुभलिस्टहरू गइसकेपछि हामीले मिलाउने बेलामै अब टाइम ल्याप्सहरू जे भए पनि खिचौँला।
Let's pretend it was a great night. Let's pretend that it was real nice. Let's pretend that it's a movie. Let's pretend that it's a story. Let's pretend that it was glorious. 'Cause that's where I do my best work. That's where I see my real worth. In fiction, you just can't get hurt. In the imaginary world, yeah, that's where I do my best work.
अब हाम्रो युनिट अलिक खाली खाली भयो, त्यस कारणले अलिकति याद आइरहेछ, किनभने हाम्रो धेरैवटा मेमोरिज छ। I'll just show you how our unit looks now. यो एकदम राम्रो युनिट थियो हाम्रो, with a very good view, तर अब त खाली भएको छ। We are going to miss this view. त्यसपछि बेडरुम त एम्टी छ, अब खासै केही छैन। सो हाम्रो यो रुम पनि खाली र यो कोठाबाट चाहिँ अलिकति सामान लिन बाँकी छ। मैले एर्मेसलाई चाहिँ बाथरुममा राखेको छु एकछिन। सानो, it's okay, stay, stay Baba, stay, stay सानो। But well, this is life. Farewell to this apartment and I hope हामीले नयाँ घरमा अझै पनि राम्रो मेमोरिजहरू बनाउन सकोस्।
ल, अहिले बज्न त 5:35 PM भइसकेको छ र मेरो चाहिँ अहिले भर्खर उसँग कुरा भएको थियो। हाम्रो हुन्छ नि अब अपार्टमेन्ट प्रिटी मच सबै एम्टी भइसक्यो अरे। अनि त्यो रिमुभलिस्टहरूले चाहिँ भएभरको सामान ट्रकमा हालेर लोड गरिसकेको छ, ट्रकै पुरा भरिसकेको छ अरे। अब हुन्छ नि रिमुभलिस्टहरू चाहिँ हाम्रो त्यो पहिलाको अपार्टमेन्टबाट चाहिँ यो आज पाएको नयाँ अपार्टमेन्टमा आउँछन्। अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै हुन्छ नि हाम्रो सबै सामान चाहिँ यो नयाँ अपार्टमेन्टमा आउन थाल्छ। अनि त्यसपछि उनीहरूले सबै यहाँ छोडिदिइसकेपछि चाहिँ ऊ र म मिलेर चाहिँ हुन्छ नि बिस्तारै बिस्तारै सेटअप गर्नुपर्छ। अब स्टडी त्यो बनाउने भनेर भनेको थियो होइन, सो त्यही भएर चाहिँ यहाँनिर अब आउटलेट केही थिएन अनि अलिकति टेन्सन भइरहेको थियो क्या, अब कहाँबाट पावर चाहिँ ल्याउने त्यहाँ बाहिर भनेर, किनभने ऊ त्यो बाहिर चाहिँ छ नि त्यो बाल्कनी होइन क्या, त्यो एउटा स्टडी रुम हो होइन, बाल्कनी चाहिँ ऊ यहाँनिर छ क्या। अनि म चाहिँ अब त्यहाँनिर कुनै पनि आउटलेट नभएको भएर अब त त्यहाँनिर हुन्छ नि आफ्नो मोनिटरहरूदेखि लिएर भएभरको अरू सामान कसरी पावर अन गर्ने भनेर सोचिरहेको थिएँ। तर धन्न ऊ यहाँनिर चाहिँ एउटा आउटलेट रहेछ होइन। अनि ऊ यो चाहिँ हुन्छ नि यो बाल्कनीको यो स्लाइडिङ डोर चाहिँ ऊ त्यो साइडबाट पनि खुल्दो रहेछ क्या, which means मैले चाहिँ हुन्छ नि अब मेन केबल चाहिँ ऊ यहाँबाट चाहिँ बाहिरसम्म लिएर जान मिल्छ, जसले गर्दाखेरि चाहिँ मैले हुन्छ नि बाहिर पनि पावर चाहिँ पोसिबल हुन्छ। मैले यो इन्टरकम चाहिँ अझसम्म पनि हुन्छ नि अपरेट गर्न सकेको छैन। अब यो हुन्छ नि बिग्रेको हो कि के हो त्यो चाहिँ थाहा छैन, तर अब यो चाहिँ बिस्तारै बिस्तारै फिगर आउट गर्नुपर्छ। म यहाँनिर चाहिँ एकछिन बत्ती निभाउँछु होइन, बत्ती निभाइसकेपछि ऊ अब त्यहाँ बाहिरको होइन अब पुरा सिटी भ्यू क्या होइन, अनि यहाँ तल क्या दामी भाइब भइरहेछ। यो लाइट्सहरू चाहिँ छ नि I think यो प्रिटी मच खोल्न मिल्छ, त्यो चाहिँ एउटा हुन्छ नि एउटा डिस जस्तो हो जसले चाहिँ त्यो एक्चुअल बल्ब्सहरूलाई चाहिँ कभर गरिरहेको छ। अनि अब त्यो खोलेर चाहिँ के गर्छु भने मसँग फ्यु स्मार्ट लाइट्स चाहिँ छ, म के गर्छु भने एउटा चाहिँ त्यहाँ हालिदिन्छु, अर्को चाहिँ त्यहाँ हालिदिन्छु, केही गरेर हुन्छ नि कम्प्याटेबल खालको बल्ब रहेछ भने। अनि यता जब इन्टरनेट कनेक्सन आइसक्छ नि मैले चाहिँ अब त्यो बल्बलाई चाहिँ हुन्छ नि सिरीको थ्रुबाट अर गुगल होमको थ्रुबाट अन एन्ड अफ गर्न मिल्छ क्या, which is quite convenient to be honest. म अरू केही पनि गर्छु भने I think आइकियाबाट एडिसनल ल्याम्प्सहरू पनि अर्डर गर्छु, किनभने यहाँको लाइट हुन्छ नि त्यति ब्राइट छैन क्या हाम्रो पहिलाको अपार्टमेन्ट जस्तो। सो अब जे भए पनि उज्यालो बनाउनको लागि चाहिँ आइकियाबाट अलिकति राम्रो राम्रो खालको लाइट्सहरू ल्याउँछु, जुनले चाहिँ हुन्छ नि उज्यालो पनि बनाउँछ र एट the same time हुन्छ नि यहाँनिर अलिकति राम्रो पनि देखिन्छ क्या अपार्टमेन्टमा त्यो लाइट्स हालेपछि। अहिले अपार्टमेन्ट यहाँनिर पुरा एम्टी भएको भएर मेरो आवाज कस्तोसँग गुजिरहेको छ क्या होइन। सो अब बिस्तारै बिस्तारै जब फर्निचरहरू यो अपार्टमेन्टमा भरिन्छ नि, त्यसपछि चाहिँ यो एको सब जानुपर्छ। हेरौँ अब त्यो चाहिँ हुन्छ नि अब कति टाइम लाग्छ। अब अहिले नै 5 बजेर 40 मिनट भइसकेको छ। सो सामान सबै यो अपार्टमेन्टमा आइसकेपछि हुन्छ नि अनप्याक गरेर सेटअप गर्न कति घन्टा लाग्ने हो। तर जे भए पनि आज चाहिँ हुन्छ नि केही सामानहरू चाहिँ सेटअप गरिहाल्नुपर्छ। अब फर इक्जाम्पल बेड सेटअप गर्नु पर्यो, जुन चाहिँ हामीलाई अब ऊ त्यो हुन्छ नि रिमुभलिस्टहरूले नै सेटअप गरिदिन्छ, र काउच पनि सेटअप गर्नु पर्यो, त्यो पनि रिमुभलिस्टले गरिदिन्छ। अनि त्यसपछि त टिभी त म उनीहरू सबैजना गइसकेपछि आफै गर्छु। यो अपार्टमेन्टको सबभन्दा राम्रो कुरा भनेको चाहिँ यो स्टडी एरिया हो होइन, किनभने ग्लासै ग्लास छ होइन, अनि एकदमै नेचुरल लाइट आउँछ। अनि अर्को राम्रो कुरा भनेको चाहिँ यहाँनिरको अमेनिटिज हो होइन, त्यो स्विमिङ पुलदेखि लिएर सनादेखि लिएर जिमदेखि लिएर र यो जहाँनिर छ त्यो हुन्छ नि त्यसले गर्दाखेरि चाहिँ एकदमै अपिलिङ बनाउँछ क्या। त्यही हो यसको बेस्ट फिचर्सहरू भनेको। तर भित्र यहाँ अपार्टमेन्टमा चाहिँ हुन्छ नि अलिकति ओल्ड कुराहरू छ क्या। फर इक्जाम्पल होइन, अब यो सिङ्क पनि कस्तो आउटडेटेड, कस्तो पुरानो खालको पुरानो डिजाइनको छ होइन। ग्यास पनि हेर्ने हो भने अब एकदमै पुरानो डिजाइनको छ। अब यो एउटा पुरा कुरा गायब छ, किन गायब छ मलाई थाहा छैन होइन, अब यो एजेन्टलाई भन्नुपर्छ। अब यहाँनिर ओभन छ होइन, त्यो पनि एकदमै पुरानो छ क्या, एन्सियन्ट टाइमको जस्तो छ। अनि ऊ यो चाहिँ डिसवासर हो, सानो छ र एन्सियन्ट टाइमको छ। अनि यस यो नयाँ अपार्टमेन्टको भित्रको इन्टेरियर लेआउट चाहिँ हाम्रो पहिलाको अपार्टमेन्ट भन्दा चाहिँ अलिकति ठुलो चाहिँ ठुलो छ। तर अब हेरौँ सामान चाहिँ कसरी अटाउने हो र कहाँ कहाँ राखेर अटाउने हो र कसरी मिलाउने हो, किनभने सबभन्दा च्यालेन्ज सरिसकेपछि चाहिँ त्यही हुन्छ क्या। मेन कुरा त फ्रिज चाहिँ अटोस् भनेर भन्छु, किनभने केही गरेर फ्रिज अटेन भने बिना सित्तीको स्पेस चाहिँ वेस्ट हुन्छ। अनि अब कि फ्रिज चाहिँ हुन्छ नि बेचेर अर्को लिने कि भन्ने हुन्छ, कि नभए अब त्यहाँ हुन्छ नि अलिकति बाहिरै निकालेर राख्ने भन्ने हुन्छ। सो अब त्यो चाहिँ अलिकति इस्यु हुनसक्छ केही गरेर अटाएन भने। ए अनि अनदर थिङ चाहिँ के हो भने एयरमेज अहिलेसम्म पनि हाम्रो यो नयाँ अपार्टमेन्टमा आएको छैन होइन। सो उसले चाहिँ के गर्दैछ भने ऊ अहिले चाहिँ हाम्रो पुरानो अपार्टमेन्टमा छ, त्यहाँ रिमुभलिस्टहरूलाई यसो गाइड गरिरहेको थियो। सो अब चाहिँ ऊ के गर्छ भने एयरमेजलाई यसो टोइलेट सोइलेट गराएर चाहिँ हाम्रो यो नयाँ अपार्टमेन्टमा लिएर आउँछ। अनि एयरमेज चाहिँ आज राति हामीसँग यही नयाँ अपार्टमेन्टमा हुन्छ, जस्ट सो that हुन्छ नि यो लेआउटसँग युज टु होस् होइन, अनि यहाँनिर पनि बिस्तारै बिस्तारै चाहिँ कम्फर्टेबल हुन थालोस्। जुन मलाई लाग्न त लाग्दैन कि कुनै पनि इस्यु हुन्छ होइन, किनभने एयरमेज जहिले पनि यस्तो कुरामा चाहिँ एकदमै कम्फर्टेबल छ कि।
Hermes, what happened here? Nana, what is this? Hermes, it's empty. What is this? What is this, Hermes? It's empty. Hermes को first time in the house. कस्तो लाग्यो छोरा? Hermes, how do you like the house? This is our new house, Hermes. How do you like the house? Do you like the house? Hermes एकदम ह्याप्पी छ नयाँ घरमा आएर, मन पर्यो। Do you like it, Hermes? Do you like it?
एयरमेज पनि आइसकेको छ, तल रिमुभलिस्टहरू पनि आएर अनलोड गर्दैछ सामानहरू। म चाहिँ यहाँ एयरमेजलाई साथी बस्दिँदैछु, किनभने नयाँ अपार्टमेन्टमा यसलाई एक्लै किन छोड्ने भनेर।
A few hours later.
ल रिमुभलिस्टहरू आएर पनि गइसक्यो। हामी यहाँनिर हुन्छ नि सामानहरू ओसार्दै गर्दाखेरि चाहिँ एकदमै अप्ठ्यारो भयो, जसले गर्दाखेरि चाहिँ रेकर्ड गर्न पाइएन। तर अब हाम्रो यता काउच पनि आइसकेको छ, हाम्रो टिभी पनि आइसकेको छ, मेरो चाहिँ हुन्छ नि अब त्यो घरबाट काम गर्दाखेरिको डेस्क पनि उ त्यहाँ आइसकेको छ। अनि त्यो सेकेन्डरी टिभी छ नि जुन चाहिँ मैले मोनिटर जसरी युज गर्थेँ त्यो पनि मैले त्यहाँ राखिसकेको छ। यो चाहिँ मेरो स्टडी हो। सो अब अनप्याक गर्नको लागि त धेरै छ, किनभने यहाँनिर अब बक्सेसहरू छ होइन, अनि यहाँ किचनमा त पुरा देख्न सकिन्छ बक्सेसै बक्सेसको हुन्छ नि पुरा ऊ छ। बेडरुमतिर जाने हो भने चाहिँ अब बेडरुममा हाम्रो बेड चाहिँ सेटअप भइसकेको छ होइन, रिमुभलिस्टहरूले चाहिँ जोडेरै गइदिए। यसो अलिकति एको पनि कम भए जस्तो फिल चाहिँ भइरहेको छ, तर अब हेरौँ। पूजा कोठा चाहिँ मेबी यहाँ हुन्छ होला। यहाँनिर चाहिँ एउटा अर्को सानो टेबल राखेर राउटर चाहिँ कनेक्ट गर्नुपर्छ, कज राउटरको मेन एक्सेस पोइन्ट चाहिँ यहाँ हुन्छ। पुन्टे आफ्नो हुन्छ नि नयाँ घरमा आनन्दसँग बसेर रिल्याक्स पारामा इन्जोय गर्दैछ। रिमुभलिस्टहरू यताउता गर्दाखेरि पनि यो एक्साइटेड भएर उनीहरूको जिउमा चढ्ने त्यस्तो केही गरेन। ल अहिले चाहिँ 10 बजेर 11 मिनट भइसकेको छ। अब चाहिँ हामी के गर्दैछौँ भने एयरमेजले आफ्नो डिनर भर्खर गरेको छ, आज यसको अलिकति ढिलो भएको छ। सो अब यसलाई टोइलेट सोइलेट गराउनको लागि लिएर जान्छौँ। अनि हामीले नेपाली रेस्टुरेन्टबाट हाम्रो लागि डिनर पनि अर्डर गरिसकेको छ, कज यहाँ किचन सिचन रेडी छैन अनि टायर्ड पनि भइएको छ नि त, किनभने अझ अनप्याकिङ गर्न बाँकी नै छ। सो हामी डिनर पकाउँदैनौँ, बाहिरबाट लिएर आएर खान्छौँ। सो नेपाली रेस्टुरेन्टमा अर्डर गरिसकेको छ। सो एयरमेजलाई टोइलेट सोइलेट गराएपछि चाहिँ हामी त्यसपछि चाहिँ नेपाली रेस्टुरेन्ट गएर हाम्रो अर्डर पिकअप गर्छौँ, अनि त्यसपछि घर आएर पूजा गरेर अनि खान्छौँ। ल अहिले रातिको 10:51 PM भइसकेको छ। अब चाहिँ आफ्नो नाइटली रिचुअल गरिहाल्नु पर्यो। ल हामी नेपालीको रेस्टुरेन्टबाट पनि आइसकेको छ। हामीले चाहिँ के अर्डर गरेको छ भने चना भएको चाउमिन अलिकति स्पाइसी, त्यसपछि चिकन कोथे मोमो, त्यसपछि चाहिँ हुन्छ नि चिकन फ्राइड राइस अर्डर गरेको छौँ। अब डिनरको लागि चाहिँ आज यही हुन्छ। र कति बजेको छ भने 11 बजेर 5 मिनट भइसकेको छ। ल, अहिले रातिको 12 बजिसकेको छ, डिनर पनि खाइसकियो। अब चाहिँ म के गर्छु भने I think अब म यो भिडियो यहीँ एन्ड गर्छु, किनभने धेरै लामो भइसक्यो जस्तो लाग्छ मलाई त, किनभने आज नन स्टप जे गरे पनि खिचिरहेको छ नि त। सो त्यही भएर भिडियो लामो भयो होला, तर ठिकै छ। अब के गर्नु पर्यो भने अझ पनि सामानहरू हुन्छ नि, फ्यु सामानहरू गाडीमा छ जुन हामीले माथि लिएर आएको छैन। सो अब म चाहिँ के गर्छु भने भिडियो यहीँ एन्ड गर्छु, अनि अब गाडीमा सामान हुन्छ नि जे जे छ त्यो चाहिँ झिकेर माथि लिएर आउँछु। अनि फ्यु केबलको सेटअपहरू चाहिँ अब जस्तै यो टिभीहरू चाहिँ हुन्छ नि पावरमा जोड्नेदेखि लिएर भएभरको त्यस्तो सानतिनो कामहरू गर्न थाल्छु। अनि अब त्यसपछि भोलि चाहिँ मेरो बिदा छ, रेस्ट गर्ने दिन हो, ऊ चाहिँ काम जान्छ। अनि भोलि दिउँसो भएको बेलामा चाहिँ हुन्छ नि अरू यसो जोड्ने कामहरू पनि गर्नुपर्छ। तर ठिकै छ, अहिलेको लागि चाहिँ अब म त्यहीँ एन्ड गर्छु। With that being said, thank you for watching this vlog this far. I'll definitely see you in the vlog tomorrow. Till then, bye.